2075 कार्तिक 14 गते करेन्ट अफेयर बन्ने जति लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। आज तदनुसार हेर्नुभयो भने अक्टोबर महिना समाप्त हुँदैछ। आज अक्टोबर 31, अक्टोबर समाप्त भएर सेप्टेम्बर महिना सुरु हुँदैछ र हेर्नुभयो भने शाखा अधिकृतको लागि अब बढीमा 100 दिन बाँकी छ। बढीमा 100 दिन भन्नुको अर्थ अब शाखा अधिकृतको लागि 100 दिनसम्म पढ्छु, 100 दिनलाई म उपयोग गर्छु भनेर सुरुवात गर्नुहोस्। भोलिबाट गर्नुहोस्, भोलिबाटै सुरु गरिहाल्नुहोस्। अहिलेसम्म जे पढ्नुभयो ठिक छ, अब चाहिँ नयाँ ढङ्गले पढ्न सुरु गर्नुहोस्। फेरि रफ्तार समात्नुहोस् पढ्नका लागि, बुलेट ट्रेन सरह पढ्न सुरु गर्नुहोस्। 100 दिनमा राम्रो तयारी गर्न सकिन्छ, केही गाह्रो छैन। 100 दिन भनेको राम्रै हो। त्यस्तै तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ विभिन्न जानकारीका लागि स्मार्ट जीके फोर युबाट, स्मार्ट जीके फोर युबाट। आजको पहिलो समसामयिक जानकारीमा म राष्ट्रिय कार्यक्रम अन्तर्गत 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइन्छ है। सबभन्दा पहिला क्लियर के हुनुहोस्, भिटामिन ए र जुकाको औषधि सँगसँगै खुवाउने भए तापनि राष्ट्रिय कार्यक्रम अन्तर्गत भने भिटामिन ए को औषधि पर्दछ र उक्त औषधि कुन कुन दिन खुवाइन्छ भनेर छ। कुन कुन दिन खुवाइन्छ? वर्षको दुई पटक, वर्षको दुई पटक खुवाइन्छ। सबभन्दा पहिलो कुरा वर्षको दुई पटक खुवाइन्छ जुकाको औषधि र भिटामिन ए। र जुकाको औषधि र भिटामिन ए भने वैशाख 6 र 7 गते खुवाइन्छ भने अर्को पटक दोस्रो पटक चाहिँ कार्तिक 2 र 3 गते खुवाइन्छ हरेक वर्ष। तर यो वर्ष 2 र 3 गते दसैँ परेको कारणले, यो वर्ष 2 र 3 गते दसैँ परेको कारणले 14 र 15 गते खुवाइने भइएको छ। कार्तिक 14 र 15 आज र भोलि खुवाइन्छ जुकाको औषधि। त्यही भएर म यो समसामयिक जानकारी लिएर उपस्थित भइसकेँ। सबभन्दा के याद राख्नुहोस्, वैशाख 6 र 7 गते खुवाइन्छ हरेक वर्ष, सुरुमा वैशाखको 6 गते र 7 गते र दोस्रो पटकमा गएर चाहिँ कहिले खुवाइन्छ? कार्तिक 2 र 3 गते। तर कार्तिक 2 र 3 गते दसैँ परेको हुनाले, बिदा भएको हुनाले खुवाइएन। अब यही कार्यक्रमलाई 14 र 15 गते खुवाइन्छ। त्यस्तै अर्को प्रश्न भन्दा जानुभन्दा पहिला चाहिँ तपाईँले मलाई पनि फलो गर्न सक्नुहुनेछ। मनोहर झा 4बाट फेसबुकमा एभाइलेबल छु म पनि। बसन्तपुर स्थित नौतले दरबार र यससँगै जोडिएका भक्तपुर, ललितपुर र किर्तिपुर टावरको पुनर्निर्माण कार्य सुरु भइसकेको छ। उक्त निर्माण कार्य कुन देशको आर्थिक तथा प्राविधिक सहयोगमा हुन लागेको छ? जुन पुनर्निर्माण हुँदैछ त्यो चाहिँ कुन देशको आर्थिक सहयोगमा हो भने आर्थिक र प्राविधिक सहयोग भनेपछि चीनको आर्थिक र प्राविधिक सहयोगमा हुन लागेको छ पुनर्निर्माण। युएसएसआर र युएसए त्यसपछि कसले पठायो? चीनले अन्तरिक्षमा मानवसहित रकेट प्रक्षेपण गरेको थियो भने चौथो देश कुन भएको थियो जसले अन्तरिक्षमा मानव सहितको रकेट प्रक्षेपण गरेको थियो? उक्त देश भने कुन रहेको थियो? भारत रहेको थियो, भारत। त्यस्तै केही कुरा गरौँ कोरियन युद्ध बारेमा। कोरियन युद्धको किन मैले ल्याएँ, हिस्ट्री अन्तर्गतको पढ्ने कुरालाई यहाँ लिएर आउने कारण चाहिँ के हो भन्दा अस्ति भर्खरै उत्तर र दक्षिण कोरिया बीच यसै वर्षको अन्त्यसम्ममा युद्ध विधिवत समाप्त हुने भएको छ भनिएको थियो। अब चाहिँ युद्धलाई विधिवत समाप्त गर्ने, जुन युद्ध दोस्रो विश्वयुद्धपछि जब जापानले कोरियामाथि आक्रमण गरेर कोरियालाई आफ्नो कोलोनी बनाइसकेको थियो, कोरियामाथि अत्याचार अन्यायहरू भएको थियो, त्यसपछि जब विश्वयुद्धपछि समाप्त, दोस्रो विश्वयुद्ध समाप्त भइसकेपछि कोरियाको आधा भाग रसिया, आधा भाग अमेरिकाले जापानबाट अलग गराएको थियो र केही दिनसम्म दुईटा देशले राज गरेर जब गयो अनि एकतिर चाहिँ लोकतान्त्रिक शासन व्यवस्था भयो भने अर्कोतिर चाहिँ तानाशाही भयो। एउटा चाहिँ डेमोक्रेटिक भयो, डेमोक्रेटिक पार्टीले थियो जुन साउथ कोरिया हो, र अर्को चाहिँ कम्युनिस्ट पार्टी थियो जुन रसिया अन्तर्गतको कम्युनिस्ट पार्टी अन्तर्गतका नर्थ कोरिया भए र ती भइसकेपछि अलग जस्तै भयो दुईटा देश अनि वार त्यहाँनिर भएको थियो। उक्त वार भने 1950 देखि 1953 सम्म भएको थियो। सम्झिनुहोस् है, विश्वयुद्धपछि जब छुट्यो, विश्वयुद्धपछि जब कोरियालाई जापानको उपनिवेशबाट हटाइयो र कोरियामै दिँदाखेरि चाहिँ केही भाग रसियानिर भएकोले कम्युनिस्ट भाग गयो जुन अहिले नर्थ कोरिया छ, केही भाग अमेरिकासँग भएकोले अमेरिकातिर डेमोक्रेटिक रूपमा गए र जुन अहिले साउथ कोरिया छ, त्यही भएर साउथ कोरिया विकास हुन पुग्यो, तर नर्थ कोरिया विकास हुँदैन भएको छैन। उक्त लडाइँ भने जुन दक्षिण कोरिया र उत्तर कोरिया बीच भएको थियो त्यो चाहिँ 1950देखि 1953सम्म भएको थियो। 1950देखि 1953सम्म सम्झिनुहोस् मिति। त्यस्तै अर्को प्रश्न हेऱ्यो भने कुन फललाई फ्रुट अफ एन्जल भनेर पनि चिनिन्छ? कुन फललाई फ्रुट अफ एन्जल भनेर चिनिन्छ? फ्रुट अफ एन्जल भनेर मेवालाई चिनिन्छ। मेवालाई फ्रुट अफ एन्जल भनेर चिनिन्छ। मनोकामना मन्दिरको पुनर्निर्माण सुरु सकिसकेको छ, पुनर्निर्माण भइसकेको छ। अस्तिको प्रश्नमा मैले ल्याएको थिएँ कति किलोको सुनको झलप लगाइएको छ मन्दिरमा, 18 किलोको सुनको झलप लगाइएको छ। त्यही भएर तर के मनोकामनाको बारेमा एउटा अर्को कुरा के छ भनेपछि केबल कार, नेपालको पहिलो केबल कार चाहिँ मनोकामना केबल कार नै हो, जुन मनोकामना मन्दिर कुरिङटारदेखि मनोकामना मन्दिरसम्म छ। उक्त मन्दिर लम्बाइ केबल कारको कति रहेको छ भने हिजोको गोरखापत्रको न्युजबाट 3.01 किलोमिटर रहेको छ उक्त मनोकामना पुलको लम्बाइ 3.01 किलोमिटर, जसमा 600वटा केबल कारहरू छन् र 600वटा केबल कारले त्यहाँनिर ओहोर दोहोर गर्ने गरेको छ। अर्को प्रश्नमा जाँदा 6 नम्बर प्रश्नले भन्दछ वातावरण न्यूनीकरण र हरित ऊर्जाका लागि विश्वकै सबैभन्दा ठूलो हरित व्यवसाय अवधारणा प्रतियोगिता climate launch pad, climate launch pad हेर्नुहोस् है, सम्झिनुहोस्, क्लाइमेट लन्च प्याडमा नेपालको तर्फबाट युवा वातावरण वैज्ञानिक सिजल पोखरेल चयन भएकी हुन्। सिजल पोखरेल सम्झिने, को चयन भएकी हुन्? सिजल पोखरेल। 3वटा टिम गएको थियो जसमध्ये एउटा मात्रै सिजल पोखरेल मात्र जान पाउनुभयो, जुन कहाँ हुन्छ त? बेलायतमा हुन लागेको छ, लन्डनमा हुन्छ। त्यसमा 3वटा नेपालबाट 3वटाको टिम गएका थिए, तर उक्तबाट चाहिँ सिजल पोखरेल मात्र जाने सफल भएकी हुन्। त्यस्तै उक्त प्रतियोगिता भने 45 देशका 135 टोलीमध्ये प्रतिस्पर्धामा उनले चाहिँ नेपालको प्रतिनिधित्व गर्नेछन्। 45 देशका 135 टोली, नेपालबाट पनि 3जना टोली गएका थिए, तर छनौट हुँदा एकजना मात्रै टोली छनौट भएका छन्। जलविद्युत तथा ऊर्जा क्षेत्रको विकासका साथै सरकारले अघि सारेको 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको योजनामा टेवा पुर्याउनको लागि दोस्रो हिमालयन हाइड्रो एक्सपो 2019 हुन लागेको छ। यसबाट के के सम्झिनु पर्यो भने हिमालयन हाइड्रो एक्सपो 2019मा पनि दोस्रो हुन्छ, दोस्रो हाइड्रो पावर एक्सपो हो भने 10 वर्षमा 15,000 लक्ष्य लिएको छ सरकारले। त्यस्तै नेपाल विद्युत प्राधिकरणले 140 मेगावाट क्षमताको 3वटा सुपर त्रिशुली, दुध खोला र मच्छे खोला जलविद्युत आयोजनाको खरिद सम्झौता PPA गरेको छ। हालै 140 मेगावाटको 3वटा जलविद्युत आयोजना, सुपर त्रिशुली, दुध खोला र मच्छे खोला। त्यस्तै हालै जर्मनीको चान्सलर एन्जेला मार्केल दुईपटक अहिले पनि चान्सलर छन्, धेरै बेलादेखि चान्सलर हुन् र उनी महिला नेतृत्व गर्ने देशको सबैभन्दा विश्वको सबैभन्दा पावरफुल पनि हुन् उनी। उहाँले चाहिँ अब चाहिँ म चान्सलर पद छोड्छु, अब चाहिँ म लड्दिनँ भनेर घोषणा गरे अस्ति। उहाँले चाहिँ अब म 2021सम्ममा पछि भन्नुहोस् अथवा 2021सम्ममा चाहिँ छोड्छु भनेर भन्नुभएको छ चान्सलर पद। त्यस्तै अर्को 9 नम्बरको समसामयिक रहेको छ, विश्वको सबैभन्दा ठुलो एउटै छाना मुनि भएको विमानस्थल कुन सहरमा निर्माण भएको छ? एउटै छाना मुनि भन्नुको अर्थ एउटै जस्तै रुम छ, माथि फ्लोरिङ चाहिँ भएको, छाना मुनि नै पुरै एयरपोर्टै रहेको छ। उक्त विमानस्थल कुन सहरमा रहेको छ विश्वको भनेपछि इस्तानबुलमा बनेको छ, भर्खरै निर्माण सम्पन्न भएको छ इस्तानबुलमा, एउटै छाना मुनि रहेको सबैभन्दा ठुलो एयरपोर्ट। हस् त यस्तै भिडियोहरू लिएर आइरहेका हुन्छौँ हामी। तपाईँ चाहिँ लाइक गर्न नभुल्नुहोला भिडियोलाई, साथै च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। र अहिले एकछिनपछि चाहिँ म्यामले गोरखापत्र ल्याउनुहुन्छ, गोरखापत्र पनि सुन्ने प्रयास गर्नुहोला। गोरखापत्रमा साताभरिको समसामयिक जानकारी पनि राखिएको हुन्छ। हस् त धन्यवाद।